नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक फाउन्डेसनको प्रस्तुति रहेको मीमांसा मन्थन कार्यक्रममा तपाईलाई स्वागत छ। म यमनाथ उपाध्याय। आज हामी मीमांसा मन्थन कार्यक्रमको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। हामीले यस कार्यक्रममा समसामयिक विषयमा घटना, विचार, सत्य तथ्य, नयाँ सोच, नयाँ चिन्तनको बारेमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मौलिक जरकिलो पार्टी कर्णाली प्रदेशका संयोजक महेन्द्र मल्ल। उहाँ 28 वर्षका युवा हुनुहुन्छ। सक्रिय रूपमा राजनीतिमा लागेर समाज र देशलाई रूपान्तरण गर्नको लागि शिक्षित, दीक्षित र प्रशिक्षित युवाले कर्म गर्नुपर्छ भन्ने मान्यता रहेको छ उहाँको। आजको कार्यक्रममा हामी समग्र रूपमा कर्णाली प्रदेशको बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ मल्लजी।
धन्यवाद, नमस्कार।
वर्तमान समयमा युवा वर्ग राजनीतिदेखि टाढा गइरहेको छ। राजनीति शब्द सुन्ने बित्तिकै वितृष्णा जागेर आइरहेको अवस्थामा तपाईँ सक्रिय रूपमा राजनीतिमा होमिनु भएको छ। राजनीतिप्रतिको मोह किन?
यो पहिलो कुरा त राजनीतिलाई नै अब यहाँ एउटा नराम्रो नकारात्मक पक्ष दिएका छन्, जो अहिलेका हाबी हुँदै गएका 2007 पछिका जति पनि राजनीतिज्ञहरू, राजनीतिक पार्टीहरू दर्ता भए, दल दर्ता हुँदै गए, पार्टी ठुला पनि भए, उनीहरूले जुन युवा वर्गलाई दिएको एउटा शिक्षण छ नि, उनीहरूले दिएको उसले गर्दा त्यो उनीहरूले लिडिङ गरेर युवाहरूलाई आफ्नो उसमा राखे, अन्डरमा चलाउन खोजे। त्यो भएर यो वैदेशिक हस्तक्षेपले पनि होला, उनीहरूले त्यो तरिकाले युवालाई, विशेष गरी युवालाई परिचालन गर्ने, आफ्नो पकडमा लिने, उनीहरूले परिचालन मात्रै गर्ने र उनीहरूलाई कुनै पनि अगाडि अघिल्लो स्थान नदिने, यो भएकोले अहिले पछिल्लो पिँढीका युवा जो हामी राजनीति भन्ने बित्तिकै कुनै दिन म पनि यो नराम्रो यो राजनीति भन्ने बित्तिकै दुनियाँले छिछि दूर दूर गर्ने यो काम म पनि किन गरौँ भन्ने मलाई पनि लाग्थ्यो।
हजुर
त्यो बिस्तारै मैले यो हाम्रो जुन अहिले महाअभियान, जरकिलो महाअभियानका जो हाम्रा सङ्कल्पकर्ता हुनुहुन्छ, उहाँका सिद्धान्त, उहाँको पुनर्जागरण अर्थ, यो विविध उहाँहरू, उहाँका पुस्तकहरू पढेँ। पढ्ने क्रममा उहाँले जुन मलाई प्रशिक्षण दिने क्रममा मैले निकै गम्भीरतापूर्वक मैले त्यो सुनेँ। सुनिसकेपछि युवाकै काँधमा चाहिँ राजनीति हुनुपर्दो रहेछ भन्ने मैले बुझेँ। त्यो मैले आत्मबोध गरिसकेपछि म चाहिँ अब राजनीति गर्नुपर्छ, अब सकारात्मक सन्देश बोकेर हामी निस्वार्थ जनताको सेवा, निस्वार्थ नेपालका लागि राजनीति गर्नुपर्छ भन्ने मनोभाव बोकेर म जरकिलो महाअभियान हुँदै अहिले भर्खरै हामीले पार्टी दर्ता गऱ्यौँ, जुन मौलिक जरकिलो पार्टी। यो मौलिक जरकिलो पार्टीको 6 नम्बर प्रदेशको मैले प्रतिनिधित्व गर्दै आफ्ना जिम्मेवारी, विभिन्न कठिनाई चुनौतीलाई पार गर्दै अहिले काठमाडौँको बसाइलाई मध्यनजर गरी अब हामीले पार्टीलाई पनि विशेष गरी मैले प्रशिक्षण लिइरहेको छु। हाम्रो गुरुहरूले प्रशिक्षण दिनुहुन्छ, त्यो प्रशिक्षणले नै मलाई एक किसिमको प्रेरणा जाग्यो। यो नेपाल पुनर्जागरण हुनुपर्छ, गर्नुपर्छ। त्यो कसले गर्ने? बाह्य शक्तिले त गर्दैन, बाह्य विदेशी शक्तिहरूले, विदेशीहरू आएर गर्ने होइन, हामी नेपालीले गर्ने। नेपाली पनि कसले गर्ने? वृद्ध वृद्धाहरू जो अशक्त छन्, जो बालबालिकाहरू, उनीहरूको उयो छैन, जो वृद्धहरू छन् उनीहरू आफ्नो एउटा जिम्मेवारी वहन गरेर लिडरिङ मात्रै गर्ने हो, जो कि त्यो गर्नेको त हामी युवाले अरूको परिचालित भएर होइन, आफूमा आफ्नो जिम्मेवारी बोध गरेर राजनीतिमा लाग्नुपर्छ भन्ने मनसायले म अब यो विशेष गरी कर्णाली प्रदेशका युवा वर्गलाई सकारात्मक सन्देश, सत्सङ्ग मार्फत सकारात्मक सन्देश दिएर हामी राजनीतिक बनेको कमाउने एउटा भाँडा होइन, राजनीतिक बनेको निस्वार्थ जनता, देश, आफ्नो क्षेत्रलाई सहयोग गर्ने, सेवा गर्ने, सेवा गर्न समर्पित भएर लाग्नुपर्छ भन्ने सन्देश बोकेर म चाहिँ सुरुवात मैले गरेँ। यसको लिडरिङ गर्ने, भोलि बिहान अगाडि बढ्ने, माथिल्लो गर्ने, त्यो त अब धेरै बौद्धिक विद्वान अब युवा साथीहरू हुनुहुन्छ होला, उहाँहरू आएर गर्नुहुन्छ। तर मैले सुरुवात गरेँ, जो म बुझिसकेपछि मैले सुरुवात गर्नुपर्छ, म लाग्नुपर्छ। म लागिसकेपछि भोलि मैले दुई चारजना साथीहरूलाई यो एउटा सकारात्मक दिएर लगाउनुपर्छ भन्ने उद्देश्यले म यसमा प्रेरित भएर लागेको।
तपाईँले युवा वर्गको कुरा गर्नुभयो, के साँच्चै युवाले नै राज्य सञ्चालन गर्न सक्छन्? यो सम्भव छ? तपाईँले हेर्नुभयो भने 2007 सालदेखि 2062-63 सम्मको आन्दोलनमा जति पनि राजनीतिक परिवर्तन भएका छन् त्यसको प्रतिफल लिने काम त एक हिसाबले भन्नुपर्दाखेरि वयोवृद्ध भएका जो अनुभव छ उनीहरूले लिइरहेका छन्, उनीहरूले राज्य सञ्चालन गरिरहेका छन्। युवामा अनुभव छैन। अनुभव नभइकन युवाले नै राष्ट्र चलाउनुपर्छ, देश चलाउनुपर्छ भन्ने मान्यतालाई कसरी मान्ने? कसरी युवा राजनीतिमा प्रवेश गरेर देशलाई अगाडि बढाउन सक्छन् भन्ने धारणालाई आम नेपाली जनताले स्वीकार्ने?
यो त यो शिक्षित, दीक्षित, प्रशिक्षित युवाले सक्छ भन्ने हामी दृढताका साथ भन्न सक्छौँ। किनकि हो उहाँहरूले युवालाई जो अहिलेका ठुला राजनीतिज्ञहरूले उहाँहरूले हामी मात्रै हाबी भन्ने जो अहिलेसम्मको एउटा मानसिकता देखाउनु भयो, यसले निकै पछिल्लो पिँढीका युवाहरूमा नकारात्मक पऱ्यो, छाप पऱ्यो एक किसिमको। हामीले ढुङ्गामुढा गर्ने अथवा मान्छे मार्ने, जेल जाने, लडाइँ झगडा गरेर मात्रै हामी के गर्ने भने धेरै युवा बौद्धिकता भएका विद्वान युवाहरू जो राम्रो पढे लेखेका युवाहरू छन्, जो देशमा केही गर्नुपर्छ भन्ने युवाहरू त विदेशमा छन्, जो केही गर्न नसक्ने विदेश जान पनि डराउने र नेपालमा पनि केही गर्न नसक्ने, आफूसँग आफू आफ्नो बौद्धिकता, क्षमता, योग्यता नभएका उहाँहरूले उहाँ जो अहिलेका राजनीतिज्ञहरूको हालीमुहालीमा उहाँहरूको गुणगान गाएर उहाँहरूलाई त आइजा भन्दा पनि राजनीतिक वरिष्ठ व्यक्तित्वहरूले उहाँहरूका पार्टीका अध्यक्ष अथवा कुनै अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त गर्न सक्छस् त भन्न म सक्दिनँ भन्ने एउटा त्यस्तो किसिमको एउटा ऊ लादिएको छ यहाँ नकारात्मक।
हजुर।
म गएर पनि के गर्नु छ, उहाँले मलाई दिइहाल्नुहुन्छ, मैले पाइहालेँ, सकियो भन्ने छ क्या। अब त्यो एउटा त्यो नराम्रो पक्ष त्यो हो। अब युवाले गर्न सक्दैन भन्ने छ भने युवा को युवालाई कतिखेर दिएर त्यो युवा असफल भयो त, त्यो असफल पछिको पाटो हो।
हजुर।
हामीले त जति सक्दो युवालाई जिम्मेवारी दिएर आफूले गाइड गर्ने हो,
हजुर।
उसलाई निर्देशन गर्ने, त यो गर, यो गर, यो राम्रो, यो नराम्रो पक्ष, यो राम्रो पक्ष भनेर सकारात्मक सन्देश दिने जो वयोवृद्धहरूले त्यो गर्न पर्ने हो। तर यहाँ वयोवृद्धहरू चाहिँ नेतृत्वमा बस्ने, युवाहरूलाई परिचालन गर्ने जो यो एकदमै नराम्रो पद्धति छ। यो नराम्रो पद्धतिको सामूल अन्त्य गर्ने मौलिक जरकिलो पार्टीले, जो युवाको पार्टी भन्दा पनि हुन्छ, हामी नेतृत्वमा पुग्यौँ भने हाम्रा 30 देखि 40 वर्षभित्रका व्यक्तिहरू लगभग 80% व्यक्तिहरू 30 देखि 40 भित्रका हामीले त्यो नेतृत्वमा सहभागी गराउने हाम्रो उमेरसम्म।
उमेर समूहको कुरा गर्नुभयो। हजुर।
अहिले त तपाईँको 16-18 देखि तपाईँको 32 सम्मको युवाहरू लगभग 60% छ भने हामीले नेतृत्व गर्दा पनि हामी 30-40कै स्केलमा राखेर हामीले युवाहरूलाई त नेतृत्व गर्न दिने, हाम्रो गुरुहरूले त निर्देशन नै गर्नुभएको छ, उहाँले त लेखिसक्नु भएको छ, हाम्रो विधानमा घोषणापत्रमा लेखिसक्नु भएको छ नि। त्यो त सक्दै सक्दैनन् भन्ने होइन, सक्छु भनेर आँट गर्ने युवाहरूलाई दिनुपर्छ भन्ने मेरो मान्यता।
तर अहिलेको जटिल अवस्था तपाईँले हेर्नुभयो भने युवाहरू आफै नेतृत्व लिन हिचकिचाइरहेको छ, युवाहरू अग्रपङ्क्तिमा आउन आफै डराइरहेको अवस्था रहेको छ। उनीहरूमा एक हिसाबले भन्दाखेरि मनोगत रूपमै कमजोर रहेको अवस्था देखिएको छ। यो अवस्थामा तपाईँहरूले अथवा तपाईँको पार्टीले युवालाई कसरी अगाडि बढाउँदै लैजान्छ अगाडि, होइन, युवाहरूलाई कसरी अग्रणी भागमा लगेर नेतृत्व दिनेछ?
त्यो त युवा एक नम्बरमा युवा सक्रियात्मक भएर म केही गर्छु भन्ने निस्वार्थ भावनाले हामीमा सामेल भएका साथीहरू जति छन् हाम्रो पार्टीमा, पार्टीको सदस्यता अथवा जिम्मेवारी व्यक्तित्वहरू जो छन् उहाँहरू शिक्षित हुनुहुन्छ, उहाँहरू दीक्षित र प्रशिक्षित पनि हुनुहुन्छ। त्यो शिक्षित, प्रशिक्षित र दीक्षित, शिक्षित, दीक्षित र प्रशिक्षित युवाहरूले भोलि त्यो नेतृत्वमा गएर म सक्दिनँ कि भन्ने त कुनै त्यो शङ्कै छैन। हो, त्यो नेगेटिभतिर नेगेटिभ बाटोमा लिने हो भने त होला, हिजो ढुङ्गामुढा गरेर, आन्दोलन गरेर, बन्द हडताल गरेर, रोडमा टायर बालेर, है, त्यो एक किसिमको त्यो द्वन्द्व भड्काएर त्यसरी राजनीतिमा माथि पुग्छु भन्ने एउटा सपना देख्नु भनेको असफलता हुनु हो। शिक्षित, दीक्षित, प्रशिक्षित युवाले किन सक्दैन? ऊ शिक्षित पनि छ, दीक्षित पनि छ र प्रशिक्षित अब हाम्रो गुरुहरूले गरिराख्नु भएको छ, उहाँहरू नेतृत्वमा पुग्नुभयो भने 100% सफल हुनुहुन्छ, त्यो कसैले शङ्कै गर्नुपर्ने कुरा छैन।
तपाईँले शिक्षित, दीक्षित, प्रशिक्षितको कुरा गर्नुभयो, तर कोबाट लिने, कोबाट शिक्षित हुने, कोबाट दीक्षित हुने, कोबाट प्रशिक्षित हुने? अझ साँच्चै भन्नुपर्दाखेरि, अझ स्पष्ट रूपमा भन्दाखेरि तपाईँहरूले कुन अवधारणा बनाउनु भएको छ जसरी शिक्षित, दीक्षित र प्रशिक्षित भनिराख्नु भएको छ?
यो अवधारणा त हाम्रो गुरु श्रद्धेय गुरु हुनुहुन्छ डाक्टर निर्मलमणि अधिकारीको सिद्धान्त छ, उहाँले ल्याउनु भएको अवधारणा छ, उहाँले सङ्कल्प गर्नुभयो, सिद्धान्त आविष्कार गर्नुभयो, अवधारणा ल्याउनु भयो, पुनर्जागरणको अवधारणा छ।
युवाहरू कसरी यसमा आउने?
त्यो अवधारणामा टिकेर जो हाम्रो डाक्टर साहबले दिनुभएको
तपाईँहरूको सिद्धान्त कुन?
राज्य राष्ट्र सिद्धान्त छ, यसलाई नै यसैमा टिकेर उहाँले नै अहिले गाइड गरिराख्नु भएको छ। उहाँकै लिडरिङमा हामीले काम गरिरहेको छौँ, उहाँबाट प्रशिक्षण उहाँले दिइराख्नु भएको छ, हामीले सिकिरहेका छौँ। मभन्दा अघिल्लो उसमा हुने हाम्रा युवावर्ग जो जति हाम्रो आदरणीय सरहरू हुनुहुन्छ उहाँहरूले पनि लिइराख्नु भएको छ। उहाँहरूले एकदमै आत्मैबाट म गर्न सक्छु, म शिक्षित दीक्षित प्रशिक्षित हुन्छु भनेर जसले सक्रियात्मक यहाँ उपस्थित भएका छन् उहाँहरू सक्दैनन् कि हुँदैन कि यो खै के हो भन्ने त दुई मत राख्ने ठाउँै छैन। उहाँहरू एकदम दृढका साथ लागि पर्नु भएको छ। उहाँहरू त्यो भएन कोबाट लिने भन्ने छैन। हाम्रो डाक्टर साहब हुनुहुन्छ, हामीले कसैको फोटोकपी बोकेर ल्याएर हामी यो गर्छौँ ऊ गर्छौँ भनेर कुर्लेको होइन कि हाम्रो त सिद्धान्तकारै हाम्रो साथमा हुनुहुन्छ, हाम्रो अघि पछि लागिराख्नु भएको छ। उहाँ हामीले बिगारेको ठाउँमा बिगारिस पनि भन्नुभएको छ, सपारेको ठाउँमा यो अझै भएन अझै सुधार पनि भन्नुभएको छ। उहाँले त्यसरी गाइड गरिराख्नु भएको छ। हामी सिद्धान्तकार पाएका छौँ, अर्थ अवधारणका एउटा नेपालका यो विश्वका पिता हुने मान्छे उहाँ हामीले भेटेका छौँ, उहाँ जीवित हुनुहुन्छ।
कुरा गर्दै जाँदा तपाईँले पुनर्जागरणको कुरा पनि उठाइराख्नु भएको छ। वास्तवमा यो पुनर्जागरण भनेको के हो? भौतिक संरचनाहरू मात्रै बनाएर विकसित बनाउने हो कि शैक्षिक रूपमा बनाउने हो कि केमा गराउने हो? यो पुनर्जागरण भनेको के हो?
पुनर्जागरण भनेको विविधतालाई जोडिन्छ। पुनर्जागरणमा विविधता मात्रै ठुला ठुला विकास अवधारणा मात्रै होइन, शिक्षा, स्वास्थ्य, रोजगार, उहाँहरूलाई संस्कार, संस्कृति, धर्म, विविध कुरालाई जोडेर हामीले पुनर्जागरणमा नेपाललाई, नेपालको धर्म छ, नेपालका मौलिक भाषा छन्, मौलिक
परम्परा, चालचलन।
वेशभूषा छ, फरक फरक चालचलन छ, विविधताको देश नेपालमा त्यही विविधता अनुसारै नेपालका रैथाने भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषालाई नै हामीले पुनर्जागरण गऱ्यौँ भने त्यो ठुला ठुला विकास परियोजनाले मात्रै होइन कि हामीले साना साना ऊबाटै हामी माथि जान सक्छौँ भन्ने हाम्रो पुनर्जागरणको अर्थ हो।
विशेष गरी आज हामी कर्णाली प्रदेशकै सेरफेरमा रहेर बहस गर्नेछौँ। कर्णाली वास्तवमा के हो र कसरी बुझ्न सकिन्छ महेन्द्रजी?
कर्णाली वास्तवमै भन्ने हो भने त्यो एउटा चिन्ने व्यक्तिले कर्णाली हिरा भन्छन्, अरू कसैले अनेक अर्थ लगाउलान्, यसमा त उहाँहरूको आफ्नो आफ्नो विचार हो। कर्णाली भनेको यस्तो एउटा विविधताको प्रदेश छ जहाँ के छैन तपाईँको खानी त्यहीँ छन्, पर्यटकीय स्थलहरू त्यहीँ छन्, धार्मिक स्थलहरू त्यहीँ छन्, विभिन्न मठ मन्दिरहरूको प्रदेश, विभिन्न ताल तलैयाको प्रदेश, नेपालको लामो नदी कर्णाली नदीको उद्गम स्थलको प्रदेश, तपाईँको खस भाषाको उद्गम नेपाल भाषा खस भाषाको उद्गम स्थलको प्रदेश, तपाईँको धर्म संस्कार देउडा जो छ देउडा भाकाको उद्गम स्थल, त्यसरी तपाईँको त्यति धेरै खस राज्यको एउटा उद्गम स्थल, खस जातिको उद्गम स्थल नै कर्णाली। चिन्नेले कर्णालीलाई हिरा नै भन्छन्, तर नचिन्नेहरूले आफ्नो तर्क वितर्क गरिराखेका छन्, त्यो उहाँहरूको विचारको कुरा हो।
कर्णालीमा प्रत्येक जिल्लामा, कर्णालीमा 10वटा जिल्ला छन्, 10वटा जिल्लामा कुनै न कुनै ठाउँमा रमणीय पर्यटकीय क्षेत्र रहेको छ।
दसैँ
त्यो रमणीय पर्यटकीय क्षेत्रलाई हामीहरूले कसरी बाहिर ल्याउन सक्छौँ, कसरी उजागर गर्न सक्छौँ, कसरी विश्वमाझ लैजान सक्छौँ?
प्रत्येक जिल्लामा छ। नेपालकै ठुलो ताल तपाईँको रारा त्यहीँ छ, नेपालकै गहिरो ताल सेफोक्सोन्डो त्यहीँ कर्णालीमै छ, एसियाकै अग्लो झरना भन्छन् पचाल झरना त्यहीँ कर्णालीमा छ, तपाईँको यो दैलेखमा छ, तपाईँको यो दुल्लुमा यो तपाईँको पेट्रोल खानी छ त्यहाँ, हाम्रै मुगुमा तपाईँको तामा खानी फलाम खानी छन्। यी विविधलाई तपाईँले अब हाम्रो अनुसन्धान गरेर त्यसलाई कसरी अगाडि ल्याउन सकिन्छ, प्रचार प्रसारको माध्यम अथवा प्रचार प्रसारणदेखि लिएर हामीले अब त्यसलाई कसरी ल्याउने भनेर अनुसन्धान अब हाम्रो अहिले जरकिलो महाअभियान अथवा हाम्रो मौलिक जरकिलो पार्टीले यसको अनुसन्धान थालिसकेको छ। यसलाई विभिन्न तरिकाले ल्याउन सकिन्छ। त्यहाँको जनजीवन कसरी उकास्ने, जनस्तर कसरी माथि ल्याउने भने त्यो एकदमै इम्पोर्टेन्ट ऊ छ। त्यसलाई हामीले बाहिर ल्याउने विभिन्न ऊहरू अहिले अनुसन्धान भइराखेका छन्। त्यो पक्कै पनि हामी त्यो रमणीय स्थलहरू, पर्यटकीय स्थलहरूको अवलोकन गराउने अथवा त्यो प्रचार प्रसारको माध्यमले उसलाई अगाडि ल्याउनुपर्छ।
अरू प्रदेशको तुलनामा जलविद्युत, खनिज भयो, वन सम्पदा, पर्यटन लगायतका हिसाबले धेरै धनी रहेको छ। तर कर्णाली प्रदेशमा विकासका कार्य हुन नसक्नुको कारणहरू के के होलान्?
यो त सबै यो विकास नहुनुमा निकै उहरू छ। यसमा सबैभन्दा पहिलो त अब भौगोलिक विकटता, भौगोलिक विकटता सँगसँगै अहिले यो 2052 पछिको यो शस्त्रद्वन्द्व जुन जनयुद्धको चपेटामा कर्णाली पर्यो, भएका संरचना पनि भत्किए र बनाउन पर्ने जुन सम्पदा छन् अहिले हाम्रो नेपाल सरकारको नीतिमा के भयो भने टाउका गनेर बजेट विभाजन गर्ने। यो टाउका गनेको बजेटले चाहिँ कर्णालीलाई विकास भएको छ, हुँदैछ त एकदमै न्यून गतिमा, कछुवाको गतिमा विकास भयो। यसलाई एकैचोटि फट्को मार्ने तरिकाले विकास गर्न सकिएन। यो नसक्नुमा सबभन्दा पहिले भौगोलिक विकटता छ, त्यसपछि शस्त्रद्वन्द्वको बेला अलि पछि धकेलियो। अब सम्भावनाको कर्णाली विकासमा यति पछि, भर्खरै एक हप्ता अगाडिको कर्णाली यात्रामा पनि हामीले निकै कठिनाइहरू भोग्यौँ। हाम्रो पार्टीको केन्द्रीय संयोजकज्यू नै जानुभएको थियो साथमा, उहाँहरूले निकै अवलोकन गर्नुभयो। त्यहाँको अनुसन्धान नै हामीले रिसर्चकै काम लिएर गएका थियौँ। त्यो रिसर्चमा उहाँले निकै लामो गहन एउटा त्यहाँको प्रत्यक्ष एउटा अनुभव बटुलेर आउनुभएको छ। उहाँले पनि केही कुरा अब सोच्नुभएको होला भन्ने मलाई लाग्छ। अब हाम्रो कर्णाली विकास नहुनुमा सबैभन्दा भौगोलिक विकटता, त्यसपछि यो शस्त्रद्वन्द्वले धकेलियो र त्यसपछि हाम्रा जति पनि उच्च स्थान अथवा हाम्रो सरकारमा हालिमुहाली गर्ने सरकारी जो उच्च स्थान, उच्च पद स्थानमा जो हुनुहुन्छ उहाँहरूले कर्णालीलाई हेर्ने दृष्टिकोण नै नकारात्मक छ, फरक, एकदमै फरक।
फरक रहेको छ।
कर्णाली एउटा सौतेनी आमाको व्यवहार गर्यो भनेर कुर्लिने पनि छन्, कर्णालीलाई यो भएन भन्ने पनि, कर्णालीकै नाम बेचेर करोडपति हुने मान्छे पनि छन्, ठुल्ठुला आफ्नो महल ठड्याउने मान्छे पनि कर्णाली बेचेर, कर्णालीको नाम बेचेर। तर कर्णालीलाई विकासमा हेर्ने दृष्टिकोण नै हाम्रो उच्च स्थानमा रहने अथवा सरकारी पदाधिकारी जो छन् उहाँहरूले कर्णालीलाई नेगेटिभ एउटा नजरले हेर्नुहुन्छ, त्यो पनि एउटा पोइन्ट हो।
यसैको उदाहरणको लागि एउटा के दिन सकिन्छ भने कर्णालीका जनताले काठमाडौँमा लालटिन बालेर सरकार खोजेका थिए, बिम्बको रूपमा सरकारलाई जगाउन खोजेका थिए भन्न पनि सकिन्छ। कर्णालीलाई काठमाडौँले किन चिनेन, किन व्यवस्था गरिरहेको छ?
चिन्नु र नचिन्नुमा अब चिन्न चिनेको छ। चुनावको बेला निकै ठुल्ठुला सपना बाँडेर चिनेर जस्तै गरेर पुग्नुहुन्छ सरकारका अथवा ऊहरू होस्, चाहे सरकार पक्ष चाहे विपक्ष चाहे कुनै पनि पार्टीका ऊहरू। तर त्यो कर्णाली प्रदेशबाट एउटा अहिलेसम्म उच्च पदस्थानसम्म पुग्ने व्यक्तित्व हामीले नेता कर्णालीमा जन्मिएनन्। यो नजन्मिनुमा पनि त्यहाँको भौगोलिक विकटतालाई नै दोष लाग्छ, किनभने सुगम ठाउँमा भइदिएको भए ऊ शिक्षा, स्वास्थ्य विविध उसले उसलाई चाहिँ अगाडि ल्याउँथ्यो र त्यो भएर पनि कर्णाली शिक्षामै पछि परेको उसले होला। कर्णालीबाट अहिलेसम्म उच्च पदमा, हाम्रो राजनीतिक उच्च पदमा कर्णालीले व्यक्ति नपाउनु अथवा त्यो एउटा हाम्रो ऊ अब ऊ नै हो, दुर्भाग्य हो त्यो। र जो ऊहरू छन् त्यो कर्णालीलाई हेर्नभन्दा आफ्नो निर्वाचन क्षेत्रलाई उनीहरूले फोकस गर्छन्। चुनावको बेला चाहिँ समग्र नेपाललाई हेर्छन्, कर्णालीलाई त झनै फोकस गर्ने उ गर्छन्, तर चुनावपछि उनीहरूले आफ्नो निर्वाचन क्षेत्रलाई विशेष ध्यान दिएर कर्णालीलाई चाहिँ यो कर्णाली नै हो, यसलाई बिस्तारै गरौँला, यसलाई गुरु योजनामा पारौँला, यसलाई भोलि गरौँला भन्ने एउटा प्रवृत्ति हाम्रा जो उच्च पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी चाहिँ एउटा नेगेटिभ भावना नै व्यक्त गर्नुहुन्छ कर्णालीप्रति। कर्णालीलाई नेपालकै अग्रणी ऊ बनाउन सकिन्छ, जो कि कर्णाली नेपालको आधा आर्थिक भार, आधा 50% आर्थिक भार बेहोर्ने खालको कर्णाली छ। कर्णालीका त्यो जडीबुटी मात्रै हामीले
भौगोलिक हिसाबले हेऱ्यो भने लगभग 31% त भौगोलिक हिसाबले नेपालको ओगटेको छ। सबैभन्दा ठुलो प्रदेश भन्न पनि सकिन्छ, सबैभन्दा ठुलो प्रदेश नै हो।
हो।
सबैभन्दा ठुलो प्रदेश रहेको कर्णाली प्रदेश आज किन पछाडि परिरहेको छ?
कर्णालीको एकदमै मेन पोइन्ट पर्यटकीय स्थल, त्यहाँका जडीबुटी, त्यहाँका जल, जमिन, खनिज, यी विविध कुरालाई हामीले एउटा उ गरेर विकास गर्न सक्यौँ, त्यसलाई प्रचार प्रसार गर्न सक्यौँ भने कर्णाली प्रदेश देशकै अग्रणी प्रदेश बन्न सक्छ। तर त्यो गर्नमा हाम्रा जो सरकार पक्षका जति पनि हुनुहुन्छ उहाँहरूले अहिले कर्णालीलाई भन्न चाहिँ भन्नुहुन्छ, तर त्यसको पछि गएर त काम चाहिँ उल्टो गर्नुहुन्छ। कर्णाली यस्तो हो भन्ने, तर गएर कर्णाली यस्तो हो, यसलाई यो गर्नुपर्छ भन्ने एउटा भावना व्यक्त गर्नुहुन्न, मात्र मौखिक भावना हुन्छ। त्यो मन मस्तिष्कबाट त्यो भावना कर्णालीलाई देखाउनु भएको छैन।
कर्णाली प्रदेशमा विशेष गरी आर्थिक स्थिति अति न्यून रहेको देखिन्छ। अति नै कमजोर भएको परिवार जो राजधानीदेखि, प्रदेश राजधानीदेखि अति दुर्गममा रहेको जो जिल्लाहरू रहेको छ, धेरै टाढा रहेको जिल्ला र जिल्लाको सदरमुकामदेखि पनि अति नै टाढा गाउँमा रहेको, जो गाडी चढ्न सक्दैन, जहाज चढ्न सक्दैन, ऊ वीरेन्द्रनगर राजधानी आइपुग्नको लागि कति समय लाग्छ?
नेपालका अति विकट दुर्गम दूरदराज भनेर चिनिने कर्णालीका अहिले पनि दुई जिल्ला अब लगभग गाडी कुदाए पनि सडक सञ्जालबाट अहिले पनि पछि नै छन्। र हुम्ला र डोल्पा विशेष गरी निकै टाढा, हुम्ला, डोल्पा, मुगु, यो तीन जिल्ला एकदमै हिमाली तिब्बतसँग सीमा जोडिएका जिल्ला हुन्। यी जिल्लाका ती विकट दूरदराजबाट जिल्ला सदरमुकाम आउनै 4 देखि 5 दिनसम्म हिँडेर आफ्नै चामल, सातु सामल भन्ने हाम्रो सर्टकट भाषा छ, सातु सामल भन्छन्। सातु सामल भनेको चामल, नुन, तेल, आगो, खुर्सानी विविध के सबै झोलामा बोकेर भारी बनाएर हिँडेर सदरमुकाम आउनै तपाईँको लगभग 5 देखि 7 दिन लाग्ने ठाउँ अहिले पनि कर्णालीमा छन्। र जिल्ला सदरमुकाममा आउनै त्यत्रो लाग्छ भने त्यहाँबाट 2-4 जिल्ला काटेर अब प्रदेश सदरमुकाम आउन त उनीहरूलाई ठ्याक्कै तोकेर नभनौँ 25 देखि 30 देखि 35-40 दिन पनि लाग्ने हाम्रो कर्णालीका दूरदराजहरू छन्।
सदरमुकाममा त जिल्ला सदरमुकाम
त्यो दूरदराजका ती गरिबहरूले जो कि मोटर चढ्न सक्दैन, बस चढ्न सक्दैन, प्लेन टिकट पाउँदैन, प्लेन चढ्न सक्दैन, उनीहरू एकदमै न्यून गरिब छन्। तर उनीहरूले हिँडेर वीरेन्द्रनगर आउनै पर्ने काम पर्यो भने उनीहरूले 30 देखि 35 दिनको यात्रा 50 देखि 55-60 केजीको आफ्नो सामल अथवा बाटो खाने खर्च, खाना रासनको जुहो गरेर त्यो भारी पनि र हिँडाइ पनि गरेर आउनुपर्छ, जो कि प्रदेश सदरमुकाम आउनलाई 30 देखि 35 दिन हिँडेर, त्यही पनि पैदल यात्रा गरेर 4-5 वटा लेक काटेर 4-5 वटा नदी तरेर आउनुपर्ने अवस्था छ। अहिले पनि कर्णालीका कता कता तुइन छन्, तुइन तरेर पनि आउन पर्ने स्थिति छ।
कर्णालीको जुन समस्या तपाईँले बताउनु भयो, जुन अहिले हेर्दै गर्दाखेरि एउटा भाव विह्वलको अवस्था पनि देखिएको छ। यस्तो अवस्थामा त्यहाँबाट जनप्रतिनिधि भएर जो आएका छन्, नेताहरू छन्, तिनीहरूले के यो कुरा महसुस गर्न सकेका छैनन्?
उहाँहरूले महसुस गर्नु भएको छ, मनन गर्नुभएको छैन। किन उहाँहरू त्यही ठाउँमा जन्मिनुभयो, त्यही धुलो, त्यही माटो, त्यही डाँडा, त्यही पाखा, त्यही खोला हुन्। तर उहाँहरू चुनाव अगाडि भन्नुहुन्छ म त्यहाँ पुग्यो भने म यहाँका समस्याहरू त्यहाँ दर्शाउँछु र यी समस्या समाधान गर्छु। तर उहाँहरू यहाँ आइपुगेपछि कतातिर समस्यातिर झेलिनुहुन्छ त्यो अहिले पनि कर्णालीका जनता अथवा त्यो कर्णाली अञ्चलका जनताले त्यति महसुस गर्न पाएका छैनन्। कर्णाली अञ्चल कर्णाली प्रदेश त यो अहिले पछिको भयो।
प्रदेशका जनता, कर्णाली प्रदेश।
हामी त कर्णाली अञ्चल, म त कर्णाली अञ्चलको ठेस ठोट एउटा कर्णाली अञ्चलको मुगुमा जन्मेको मान्छे म भएँ नि। कर्णाली अञ्चललाई पहिला त्यसरी हेरिन्थ्यो, त्योभन्दा तल भेरी आइपुगेन सुर्खेत दैलेख, यी अलि सुगमै मानिन्थे पहिले पनि र अहिले पनि ती दुई जिल्ला अलि सुगमै मान्न सकिन्छ, किनकि सहजै उपत्यका भएको, अलि बेसी भएको, धान फल्ने गहुँ फल्ने ठाउँ हो।
हजुर,
तर हाम्रा कर्णाली अञ्चलका ती माथिका 5 जिल्ला जो छन् एकदमै विकट, उति बेलादेखि अहिले पनि विकट। तर त्यो ठाउँबाट जो जनप्रतिनिधि उहाँ अब विजय भएर आउनुहुन्छ, विजय र्यालीमा एकदमै अब तडक भडकका साथ आउनुहुन्छ। तर यहाँ आइपुगेपछि या उहाँहरूको कुरा हाम्रो उच्च नेतृत्वमा बस्ने व्यक्तित्वहरूले सुनिदिनु हुँदैन, या उहाँहरूले उहाँहरूसँग गरेको गुनासोको अब त्यो सुनाइ हुँदैन। अनि उहाँहरू भन्दा भन्दा आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, हुन्छ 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 हुन्छ, कहिले हुन्छ? अनि उनीहरू आफै थाकेर अब म यहीँ ठिक छ, मैले के गर्नुपर्छ भनेर काठमाडौँ सेटल हुने चाहिँ एउटा माध्यम बनेको हो।
कर्णाली प्रदेशमा भ्रष्टाचारको अवस्था कस्तो रहेको छ? के भ्रष्टाचारले गर्दा कर्णाली प्रदेश पछाडि परेको त होइन?
अब यो भ्रष्टाचारको कुरै नगर्नुहोस्। भ्रष्टाचार भनेको जो यो 2007 पछिका जति पनि राजनीतिक दलहरू स्थापना भए, यो भ्रष्टाचारको स्थापना भएको हो थियो। त्योभन्दा पहिले पनि अब कसले कति गरे त्यो त पहिलेको उसमा गयो। देशको न्यूनीकरण गर्छु भनेर विभिन्न बहानाबाजीमा अब राजनीतिक पार्टीहरूको उदय भयो। उहाँहरूले निकै राम्रो भावनात्मक कुरा पनि बाँड्नुभयो, तर उहाँको मानसिकतामा त्यो जुन भावना बाँड्नुभयो त्यही अनुसारको मानसिकतामा बसेन। उहाँहरू आफ्नो त्यो स्थान पाइसकेपछि उहाँहरू आफ्नै एउटा परिपाटीमा आफ्नै पारिवारिकदेखि लिएर विविध उसमा ऊ हुनुभयो। कर्णाली अञ्चलको उसमा भन्नुपर्दा त भ्रष्टाचार किन छैन? एउटा सामान्य उपभोक्ता समितिको अध्यक्ष अथवा त्यो समिति चलाउने लिडरले त त्यहाँ भ्रष्टाचार गरेका प्रमाणहरू भेटिन्छन् भने अब सरकारले त अब विकटता छ, विभिन्न उहरू छ, अब त्यो उच्च पदस्थानमा बस्ने जो प्रदेशका उच्च पदस्थानमा हुनुहुन्छ उहाँहरू छ, भ्रष्टाचार भएरै पनि भन्न सकिँदैन। भ्रष्टाचार सँगसँगै त्यहाँ भौगोलिक विकटताले चाहिँ त्यो विकास हुन नसकेको, एउटै त्यो भ्रष्टाचारले विकास हुन नसकेको भन्न सकिँदैन। त्यो भ्रष्टाचार सँगसँगै अरू विविध कारणले त्यो हुन सकेको छैन।
10 वर्ष सशस्त्र द्वन्द्वले पनि त्यहाँ धेरै नै पछाडि पारेको छ।
एकदमै
अहिले कर्णाली प्रदेशका मुख्यमन्त्रीले भनेको कुरा मलाई स्मरण आइरहेको छ। हामीले कर्णाली प्रदेशलाई उकास्ने भनेर, कर्णाली प्रदेशलाई विकसित बनाउने भनेर जुन सशस्त्र द्वन्द्व पनि हामीहरूले गऱ्यौँ, जनतालाई सपना बाँड्यौँ, कोही भोकै मर्न पर्दैन, कोही अशिक्षित हुन पर्दैन भनी लगायत धेरै कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। तर पछि उहाँले के महसुस गर्नुभयो भन्दाखेरि हामीले जुन बाटो लिएका थियौँ त्यो गलत रहेछ, सिद्धान्त गलत रहेछ, व्यवस्था गलत रहेछ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो अवस्थामा कर्णाली प्रदेशलाई, कर्णाली प्रदेशका नागरिकलाई कसरी तपाईँहरूले जनचेतनाको माध्यमबाट जनचेतना फैलाई, जागरणको माध्यमबाट जनचेतना फैलाई उहाँहरूलाई वास्तविक कुराहरू बताएर कर्णाली प्रदेशलाई यसरी विकसित गर्न सकिन्छ भनेर तपाईँहरूले स्पष्ट खाका कसरी बुझाउन सक्नुहुन्छ? जहाँ कि भौगोलिक अवस्था अति विकट रहेको छ, जहाँ यातायातको सुविधा छैन, त्यहाँ तपाईँहरू प्रत्येक व्यक्तिको घर घरमा कसरी पुग्न सक्नुहुन्छ?
यो प्रत्येक घर घर भन्दा पनि कर्णाली सशस्त्र द्वन्द्वले निकै पिल्सियो, निकै पछि पर्यो, त्यो अवगतै छ। त्यो अब जसले गराउनु भयो, जो त्यसको नेतृत्व गर्नुहुन्थ्यो उहाँहरूले महसुस गरिसक्नु भएको छ कर्णालीलाई हामीले जे भन्यौँ त्यो गर्न सकेका छैनौँ भनेर उहाँले आफै आफ्नो भावना व्यक्त गरिसक्नुभयो। यसमा उहाँहरूले भने जतिका जो उहाँहरूले लिएका कार्य पद्धति, उद्देश्य, लक्ष्य जो थिए ती सबै पुरा भइदिएको भए अथवा उहाँहरूले पुरा गरिदिएको भए आज हामी यो पुनर्जागरण भनेर कुर लिन पर्ने अथवा पुनर्जागरणको लिन पर्ने अवस्थै थिएन। हामी त्यसैमा सन्तुष्ट हुन्थ्यौँ अथवा म हुन्थेँ। म पनि हिजो 6 क्लास पढ्दाखेरि नै 57 58 59तिर एउटा बच्चा उमेरमै एउटा त्यो किसिमको छाप पर्यो। उहाँहरूले बुर्जुवा शिक्षा पढेर के गर्नुहुन्छ, हामी त भोलि धनीलाई गरिब, गरिबलाई धनी बनाउने। त्योभन्दा हाम्रो बुवाले कहिलेकाहीँ क्वेसन गर्नुहुन्थ्यो, त्यो अहिले लागू भएको छ। यो गहुँलाई जौ, जौलाई कोदो बनाउने त्यो पद्धति भए चाहिँ यो सम्भव होला। खेतलाई चाहिँ पाखो जमिन, पाखो जमिनलाई खेत बनाउन त सम्भवै छैन। जो कि तपाईँहरू भन्नुहुन्छ दुई जात, दुई जात भनेको ठिक छ, दुई जात हो, महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन त सकिँदैन, धनी धनी नै हुन्छ, गरिब गरिब नै हुन्छ। तर यो सम्भव छैन भन्दा हाम्रो बुवाले अब विविध उहाँहरूमा अब त्यो उहाँहरूले आफ्नो गर्नुभयो। यस्तो उहाँहरू सम्झिँदा अहिले उहाँहरू आफै असफल भएको महसुस गर्नु यो स्वाभाविक हो। उहाँहरूको सिद्धान्त, उहाँहरूको जुन लिडरिङ भइराखेको थियो, यो बाह्य शक्ति, विदेशी पश्चिमा देश अथवा पूर्वीय देशहरूबाट उहाँहरू परिचालित हुनुभयो। जुन बाह्य मुलुकबाट परिचालन भएका शक्तिहरूले उहाँहरू त्यो ठाउँसम्म पुगुन्जेल उहाँहरूलाई एकदमै आफ्नो उ गर्न दिनुभयो, आफ्नो बौद्धिकता, क्षमता, आफ्नो योग्यतालाई त प्रस्तुत गर्न दिनुभयो।
जब उहाँहरू आफ्नो स्थान ओगट्नुभयो, आफ्नो स्थानमा पुग्नुभयो, उहाँहरूले मेन लिडरिङ गरेर अब एक नम्बर पार्टी जब नेकपा माओवादी भयो, अब जब नेकपा माओवादी एक नम्बर पार्टी भएर सरकारमा सहभागी हुँदा उहाँले किन गर्न सक्नु भएन भन्दा अहिले स्पष्ट भन्न सकिन्छ, बाह्य शक्तिको चलखेल हो। बाह्य शक्तिले गर्न दिएनन्, बाह्य शक्तिको निर्देशनमा चल्ने भएकोले उहाँले यो गर्न सक्नु भएन। यसको विकल्प विभिन्न विकल्पहरू निकाले, तर ती विभिन्न विकल्पले पनि अहिले काम गर्न नसकेपछि जो हाम्रो डाक्टर साहबले निकै लामो समय अनुसन्धान गरेर उहाँ त्याग तपस्या गरिसकेपछि उहाँले एउटा सिद्धान्त निकाल्नुभयो, एउटा पुनर्जागरण अर्थ आधार भन्ने एउटा पुस्तक निकालिसकेपछि जो विभिन्न अहिलेका सचेत युवाहरू, सक्रियात्मक युवाहरूमा त्यो किसिमको छाप परेपछि अब यसको नेतृत्व पनि नेपालले गर्नुपर्छ, निर्देशन पनि नेपालमै, निर्देशक पनि नेपालकै हुनुपर्छ भन्ने उहाँले त्यो गरिसकेपछि हामी अहिले हुमिनको कारण के त? हुमिनुको कारणै मेन त्यो हो। जब उनीहरूले त्यो सकेनन्, अब हामी सक्छौँ भन्नुको कारण के? हामी सक्छौँ, उहाँहरू विदेशी उहाँहरूबाट चलखेल भएकोले, उहाँहरू विदेशी ऊबाट परिचालित भएका भएर उहाँहरूले त्यो काम गर्न सक्नु भएन। हामी अर्ग्यानिक नेपालबाटै उत्पत्ति, नेपालकै सिद्धान्त, नेपालकै आधार, अर्थ, पुनर्जागरण, विभिन्न ऊहरू हाम्रा निर्देशक पनि नेपाली, निर्माता पनि नेपाली भएकोले हामी सक्छौँ भनेर मौलिक जरकिलो पार्टीको उदय गऱ्यौँ। हामीले हामी सक्छौँ भनिराखेका छौँ। जो हामी दावाका साथ बोल्न सक्छौँ, हाम्रो हर कुरा हाम्रा नेपालमै भएको, उद्गम नेपालमै, उद्भव नेपालमै, सब कुरा नेपालमा भएकोले हामी नेपालले नै निर्देशन गरेपछि नेपाल किन बन्दैन भन्नमा हामी ढुक्क छौँ। उहाँहरूले जति भन्नुभयो विदेशीको चलखेलले रोक्यो अहिले।
तर तपाईँले अहिले विशेष गरी कर्णाली प्रदेशकै हामी कुराकानी गर्दै गर्दा कर्णाली प्रदेशका जनतालाई यो सिद्धान्तको बारेमा, पुनर्जागरणको बारेमा कसरी बताउनुहुन्छ? सिद्धान्त त सबै जनताले बुझ्दैनन्, कसरी जान्नुहुन्छ?
हो, तपाईँले भनेको साँचो हो, त्यहाँ गएर कसरी गर्ने भन्ने त एउटा त्यो क्वेसन आउनु स्वाभाविक छ। त्यो हामी के गर्छौँ भने हामी जस्तै म जसरी एउटा सक्रियात्मक भएर म यो एउटा अभियानमा सामेल भएँ, जो सहभागी भएँ, मैले अहिले त अब आफ्नो जिम्मेवारी पनि वहन गर्दैछु। यो जिम्मेवारी वहन गर्दा चुनौती भनेको त्यही हो, हामीले चुनौतीको सामना गर्दैछु। हामीले जो सक्रियात्मक युवा छ त्यसलाई बिस्तारै बिस्तारै उसलाई हामीले ठुला आश्वासन दिएर होइन, उसलाई सकारात्मक सन्देश दिएर पोजिटिभ पोइन्टहरू उसलाई के दिँदा ऊ हुन्छ त, हामीप्रति आकर्षित हुन्छ अथवा नेपालको पुनर्जागरणमा सहभागी हुन सक्छ त। हाम्रो पार्टीमै सामेल भएर होइन, नेपालको लागि राम्रो सोच्ने दुई चारजना युवा कसरी निर्माण गर्न सकिन्छ भन्नेमा हामी एकदम दृढ रूपमा लागेका छौँ। र कर्णालीका प्रत्येक गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा हामी त केही समयपछि घर घरमा पुग्छौँ। घर घरमा पुगेपछि हामीले यही सक्रियात्मक हामीले सत्सङ्ग मार्फत, हामीले कुनै त्यो आम सभा, आम भेला, मिटिङ बोलाएर होइन कि हामीले सत्सङ्ग मार्फत सकारात्मक सन्देश, उहाँहरूका समस्या लिने, हाम्रा सन्देशहरू बाँडेर हामी यसको यो जो मौलिक जरकिलो पार्टीको सिद्धान्त, अवधारणा, लक्ष्य, उद्देश्यलाई उहाँहरूमाझ हामीले पुर्याउन सक्छौँ। पुर्यायौँ भने होला आज भोलि पर्सि 3 दिनसम्म नबुझे पनि त्यो मान्छेले पक्कै पनि मनन गर्नेछन्। एक न एक दिन नेपालकै एउटा सिद्धान्त, नेपालकै एउटा नेतृत्व, नेपालकै ऊ भनेर जब हामीले त्यसको जस पाउँछौँ, अहिले हामी अब्जेसमा छौँ, त्यो अब्जेस पाउनु स्वाभाविक छ। त्यो भइसक्यो भने हाम्रा सकारात्मक सन्देश गाउँमा फिजाउन त्यति गाह्रो छैन होला। कर्णालीका दूरदराजमा पुग्न अलिक कठिनाइ होला, तर हामी लामो टाइम सङ्घर्ष, मैले अघि नै पहिल्यै भनेको छु, जो कि निस्वार्थ भावनाले हिँड्यौँ भने सकारात्मक सन्देश
कर्णालीका जनता आफै जागरुक नभएसम्म त कर्णाली विकसित हुँदैन। तर साथसाथै एउटा के पनि देखेको छ भने त्यहाँ भनिन्छ एनजिओ र आइएनजिओले खाएको प्रदेश हो भनेर। जुन एनजिओ र आइएनजिओले खाइरहेको छ त्यो अवस्थामा त्यहाँका जनताले, त्यहाँका नागरिकहरूले कसरी तपाईँहरूको कुरालाई विश्वास गर्ने, जबकि उताबाट त केही आम्दानी भइरहेको हुन्छ? उता आफ्नो आम्दानीलाई छोडेर तपाईँहरूको कुरा किन सुन्ने र तपाईँहरूलाई किन भोट दिने?
त्यो भोट दिने कुरा त पछिको कुरा हो, सबैभन्दा पहिले उहाँहरूलाई जागरण गराउने कसरी भन्ने कुरा छ। यो जागरण भनेको उहाँहरूलाई हामीले त्यही सकारात्मक सन्देश मार्फत उहाँहरूलाई उद्यमशीलतालाई जोड्न पर्यो, त्यहाँको पर्यटकीय एउटा सम्भावनालाई जोड्न पर्यो। अनि विविध उहाँहरूमा हामीले जसरी अनुसन्धान गरिरहेका छौँ, त्यो अनुसन्धानको क्रममा उहाँहरूलाई पनि त्यो एउटा अनुसन्धानको माध्यमबाट उहाँहरूलाई जो कि हामी यो गर्दैछु, उनीहरूले जे जे गरे पनि हामी यो होइनौँ भनेर हामीले एकदमै दृढताका साथ बोल्यौँ भने अब पुनर्जागरण ल्याउन त्यति ठुलो छैन। जडीबुटी खेतीदेखि लिएर हाम्रा उत्पादन, फलफुल उत्पादन गराएर पर्यटकहरू भित्राएर कसरी हुन्छ हामी आफै आत्मनिर्भर बन्नुपर्छ भनेर हामी सकारात्मक एउटा सन्देश लिएर जान्छु, जो कि आइएनजिओ त्यहाँबाट अलिकति बिस्तारै गर्न त त्यति नसकिने त होइन, तर गाह्रै पर्ला, किनकि त्यो एकदमै गाँजेको छ त्यो कर्णाली प्रदेशमा निकै एउटा आइएनजिओको प्रदेश भनेर अहिले पनि कताकति भन्ने चलन छ। कर्णाली प्रदेश अब त्यो आइएनजिओ जति पनि छन् उनीहरूलाई कर्णाली प्रदेशबाट नलखेटेसम्म अथवा नधपाएसम्म उहाँहरूलाई त्यहाँबाट एकदमै न्यूनीकरण गर्नुपर्छ, जो कि भर्खरै हिजो आजकै एक हप्ताभित्रकै कुरा हो। हाम्रो वनस्पति मन्त्रालयबाटै, वनस्पति विभागबाट हाम्रो एकजना जडीबुटीका विद्वान दिलबहादुर छेत्री हाम्रो कर्णाली प्रदेश पुगेर मुगु, हुम्ला, जुम्ला, कालीकोट सबै ठाउँ पुगेर त्यहाँको एउटा रिसर्च गरेर अनुसन्धान गरेर त्यहाँ कसरी एउटा जडीबुटीको पकेट एरिया बनाउन सकिन्छ भनेर उहाँले जुन एउटा सम्भावना अथवा त्यो एउटा ऊ लिएर जानुभयो, त्यसरी नै हामी विभिन्न उहरू लिएर गयौँ भने सहजै त्यहाँको जनतालाई पुनर्जागरण गर्न सकिन्छ र आइएनजिओलाई त्यहाँबाट सामूल अन्त्य गराएर त्यहाँबाट आइएनजिओको प्रदेश होइन कि यो एउटा सम्भावनाको प्रदेश भनेर भन्न सकिन्छ।
अन्त्यमा कर्णाली प्रदेशका जनतालाई केही भन्न चाहनुहुन्छ?
कर्णाली प्रदेशका जनतालाई अब मेरो आग्रह, कर्णाली प्रदेश लगायत समग्र नेपाली जनतालाई मेरो आग्रह के भने हामी सक्रियात्मक हुनपर्छ, हामी उद्यमी हुनपर्छ, हामी उद्यमशीलतालाई प्राथमिकतामा राख्नुपर्छ, हामी परजीवी हुन हुँदैन। सबभन्दा हामी अरूको मुख ताकेर बस्नुभन्दा हामी केही गरौँ भन्ने आफू आफूमा आफ्नो सोचलाई परिवर्तन गरेर हामी विदेशै गएर कमाएर केही गर्छु भन्नुभन्दा पनि म नेपालमै बसेर केही गर्छु भन्ने मनसाय एउटा मनोभाव बदलेर हामीले नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ कर्णालीका जनतालाई आफ्नो उद्यमशीलतालाई सबभन्दा धेरै आफ्नो उद्यमशीलता उत्पादनलाई नै प्राथमिकतामा राख्न आग्रह गर्न चाहन्छु। किनकि हाम्रो जडीबुटी, फलफुल, विभिन्न अर्ग्यानिक बालीहरूको उत्पादनलाई नै हामीले प्राथमिकतामा राखेर आफ्नो आय स्रोत आम्दानी बढाउन सकिन्छ। हामीले अरूको आइएनजिओको अथवा अरूको मुख ताक्न पर्ने अवस्था आउँदैन। हामीले यसलाई विशेष गरी कर्णाली प्रदेशलाई हामीले पर्यटकलाई कसरी प्रोत्साहन गर्ने, हाम्रा जडीबुटीहरूलाई कसरी एउटा प्रोत्साहन गरेर आधुनिकीकरण गरेर खेती कसरी गर्ने, यी विविध कुरालाई जोडेर हामी उद्यमी बन्नपर्छ।
हस्, आज हामी मौलिक जरकिलो पार्टी कर्णाली प्रदेशका संयोजक महेन्द्र मल्लजीसँग साक्षात्कार गऱ्यौँ। विशेष गरी कर्णाली प्रदेशमै रहेका समस्याहरूलाई, त्यहाँका चुनौतीहरूलाई, त्यहाँ रहेका चुनौतीहरूका बारेमा छलफल गऱ्यौँ। आजलाई छुट्याइएको समय सकिएको छ। सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हेर्दै गर्नुहोला ऋक् टिभी नेपाल। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।